घर कसको भन्नु भने अब मैले भन्नुपर्दा त निरञ्जन पौडेलको, तर भगवान् बाबाले दिएको मलाई प्रश्न, म त्यो स्वीकार गर्छु। मैले बनाएको भनेर म छाती फुलाउँदिनँ। भगवान्ले मलाई अनुग्रह वर्षाइबक्सेको। बिहान उयो आफू त गएर थप थप बसिन्थ्यो मात्रै, उयो जस्तो यहाँ आएर मान्छे भजनमा आउँछ नि, हाम्रो त त्यो हो क्या। एक साँच्चै भन्नुहुन्छ भनेदेखि म चाहिँ के भन्छु भने फ्रेङ्कली मैले भन्नुपर्दाखेरि चाहिँ हामीले बाबालाई खालि बाबा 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 मात्रै भन्यौँ, यो ल्याऊ यो ल्याऊ यो ल्याऊ, यो चाहियो यो चाहियो यो चाहियो मात्रै भन्यौँ। अनि पुगेन भनेदेखि आफूले भनेको कुरो पुगेन भने म छोडिदिएँ मैले सत्य साई बाबालाई, म फलाना ठाउँतिर लागेँ, म यता लागेँ, म उता लागेँ भन्ने खालको मात्रै भयौँ हामी के। हेर्नुहोस्, अनि त्यो एउटा ए के हो यो भन्ने पनि अभिरुचि पनि राख्नेपट्टि हामी सोचेनौँ। हेर्नुहोस्,
विपश्यना ध्यानको त्यत्रो अभ्यासी मान्छे, उहाँ रेम्पोचेसँग बसेर ध्यान गर्दाखेरि पनि उहाँ त्यत्रो अभ्यासी मान्छे, उहाँलाई त्यो ध्यान पनि गर्नुभयो, उहाँ भावातीत ध्यान पनि गर्नुभयो, तर उहाँलाई भित्र आनन्द र प्रेम काहीँ पनि प्राप्त भएन, जुन शान्ति चाहिँ भगवान् बाबासँग आएर प्राप्त गरे भनेर उल्लेख गर्नुभएको छ।
अर्को तपाईँले फेरि मलाई थपिदिनु भयो अहिले। हेर्नु, त्यसले हामी त भगवान्ले त हामीलाई त चाहने हो भने सबै देखाइदिएर जानुभएको छ बाबु। यही विपश्यनाको कुरा निकाल्नुभयो, म पनि गएँ फेरि विपश्यनामा पनि म गएँ, बुढानीलकण्ठमा भगवान्ले पुर्याउनु भयो त्यहाँ 10 दिन है। गोयनकाजी, नारायण गोयनका त ल उहाँको श्रीमतीको साथमा इन्टरभ्यूमा स्वाट्ट स्वाट्ट जानुहुन्छ भए 3 पटक मैले उहाँकोलाई त्यहाँ दर्शन पाइसकेँ।
ए नमस्कार, सन्त प्रेम च्यानलमा यहाँलाई स्वागत छ।
तेस्रो पटकमा
आज हामी पुनः आइपुगेका छौँ यो भगवानको कृपाले भगवान श्री सत्य साई बाबाको यो आश्रम रहेको छ, यो गौशाला सत्य साई केन्द्रमा। आज पुनः हामीले यो सौभाग्य पाएका छौँ यो भगवानकै अनुग्रहले। श्रद्धेय बुवा हुनुहुन्छ निरञ्जन पौडेल, धेरैजनाले उहाँलाई निरञ्जन साईराम भन्नुहुन्छ। मैले चाहिँ एउटा प्रेमपूर्ण सम्बन्ध, हाम्रो शारीरिक सम्बन्धले पनि बुवा भन्ने इङ्गित गरिरहेको छु, यसलाई अन्यथा नलिनु होला, किनभने हामीले प्राय सबैजनालाई बुवा भन्छौँ। एउटा उमेरले पनि उहाँ 82 वर्ष भइसक्नु भएको छ। र आज हामीले चाहिँ भगवान् बाबासँगका उहाँका प्रत्यक्ष रहेका, जसरी पुस्तकमा हामीले पढ्न पाइन्छ, अरूले व्यक्तिगत रूपमा अनुभव गर्न पाएका, अरू हामीले युट्युबमा धेरै भिडियोहरू हेर्छौँ, तर उहाँले प्रत्यक्ष अनुभूति गरेका घटनाहरू चाहिँ उहाँसँग नै रहेका छन्। कति उहाँले आफ्नो पुस्तकमा पनि लेख्नु भएको छ, कति भनिरहनु भएको छ, तर पनि यो हामीलाई सत्सङ्गको रूपमा यो भगवान्का लीलाहरू हामीले कसरी बुझ्ने, कसरी मथ्ने, हामीले कति कुरालाई हाम्रो मानसिक दृष्टिले त्यही कुरालाई सकारात्मक देखिरहेका हुन्छौँ, तर भगवान्को दृष्टिले चाहिँ हेर्दाखेरि नकारात्मक जस्तो देखिए पनि समग्र विश्व कल्याणको लागि केही सन्देश दिइरहनु भएको हुँदो रहेछ। त्यसै समग्रमा आज बुवाले पनि यसै किसिमका घटनाहरू भगवान् बाबासँग जोडिएका हामीलाई विभिन्न लीलाहरू जुन उहाँसँग घटेका राम्रा र नराम्रा, यी त हाम्रा मानसिक रूपमा हामीले मानवीय मनले भनिरहेका राम्रा नराम्रा छन्, यी कुराहरूलाई बुवाले केलाउँदै हुनुहुन्छ। सर्वप्रथम बुवा, कार्यक्रममा स्वागत छ हजुरलाई।
धन्यवाद राजेन्द्र बाबु, तपाईँलाई पनि मेरो हार्दिक साईराम। भगवान्को कृपाले आज फेरि तपाईँसँग चाहिँ उ गर्ने अवसर पाएँ, त्यसको लागि कृतार्थ छु।
हजुर
धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु।
बुवा र हामीले त अब विभिन्न विषयहरूमा चर्चा गरि नै रहेका छौँ, हुन त बुवाले विभिन्न विषयमा, तर पनि बुवाले पहिलेदेखि भन्न चाहनुभएको विषय आफ्नै आँखा अगाडि घटेका भगवान् बाबासँगका जुन कल्पनै गर्न नसकिने घटनाहरू पनि घटिएका छन् भन्नुभएको थियो। तर यसलाई बुवाले चाहिँ अब समग्र रूपमा हामी क्रमशः रूपमा जानेछौँ यो कार्यक्रमलाई, होइन, हामीले जतिसम्म सक्छौँ। र बुवाले प्रत्यक्ष रूपमा सुरुवातमा नै आज पहिलो घटना कुन सुनाउँदै हुनुहुन्छ बुवा?
अब यो अकल्पनीय आफ्नै लागि, किन भन्दाखेरि कतिपय कुरा त तपाईँको एउटा हुन्छ नि, सांसारिक हिसाबबाट पनि हामी एउटा एटलिस्ट म फलाना ठाउँमा जाने, त्यहाँ पुगेपछि मैले यस्तो यस्तो गर्छु भन्ने योजना हुन्छ नि। जस्तो हामी तीर्थैमा जाँदाखेरि पनि एकछिनको लागि सोचौँ न, उदाहरणको लागि म अयोध्या जान्छु भनेपछि मैले अयोध्यामा गएर म सरजुमा स्नान गर्छु, होइन, हनुमानगढीको दर्शन गर्छु। अब अहिले त झन् नयाँ मन्दिर बनेको छ भगवान् रामको, त्यो नयाँ मन्दिर बनेपछि म पुग्न पाएको छैन, त्यो रामको विग्रहको म दर्शन पाउँछु भन्ने एउटा हुन्छ नि हामीलाई, होइन। त्यस्तै अब मैले राजेन्द्र बाबुलाई मार्फत सबैलाई बिन्ती पनि गरेकै छु कि मैले त अब भगवान् बाबालाई साँच्चै भन्नुहुन्छ भनेदेखि मैले भगवान् बाबालाई मानेको भनेर म दाबी गर्दिनँ। कारण म जनकपुर धामको त्यो जानकी मन्दिरको दर्शन गर्न जाँदा यो भनेकै छु, तर एउटा मैले एउटा फेरि एउटा कतिलाई प्रसङ्गवश मैले राखेको मात्रै कि होइन, म चुरोटे व्यक्ति त्यो बेलामा होइन, हातमा उही सुत्या बेलामा मात्रै मेरो हातमा चुरोट हुँदैन थियो भने त्यो अवस्थामा समेत पनि मलाई भगवान् बाबाले होइन, त्यो पनि आफ्नो एउटा फ्यामिली फोटो हाल्न गएको ठाउँमा त्यो फोटो पसलमा भगवान् बाबाले चित्रद्वारा मलाई आकर्षित भन्नुहोस् कि दर्शन भन्नुहोस् कि, अब अहिले मेरो लागि त उहाँले दर्शन दिएर मलाई कृपा वर्षाइबक्सेको, म 100% त्यो स्वीकार गर्छु।
प्रसङ्गवश।
तर जनसाधारणले त त्यो कुरो त अलिकति पच्ने कुरो हुँदैन नि, त्यसैले मैले भएको कुरा भन्नुपर्छ नि। अब मेरो त्यो चुरोटको धुवाँ उडाउँदाखेरि मैले दृष्टि परेर यो कसको फोटो भनेर सोधेको मैले, ल बताउ बक्सोस् भन अर्थ बाबाको मैले त्यो मुहार देखे तापनि मलाई बाबाको बारेमा केही पनि थाहा थिएन र न मैले सोधेँ। अब होइन भने त यसो हेऱ्यो भने त अब अहिले त नमान्ने मान्छेले पनि भगवान् बाबाको फोटोद्वारा भगवान् बाबालाई त जान्दछन् नि त, यो त सत्य साई बाबा हो को हो भनेर। हेर्नुहोस् कत्रो अन्तर छ मैले भन्नु खोजेँ नि, मैले त त्यो पनि थाहा थिएन। अब यो कति सालतिरको कुरा होला भनेदेखि राजेन बाबु 2029-30 सालतिरको कुरा होला। अनि त्यसरी मलाई भगवान्ले कृपा वर्षाइबक्सेको। त यसको अर्थ फेरि के भन्नुला भने हामी कहिले पनि कोही पनि भ्रममा पर्नुहुन्न, मैले बारम्बार भन्छु नि, भगवान्ले सबैलाई प्रष्ट रूपमा बताइदिइबक्सेको छ, कोही पनि भ्रममा नपर। त्यो के त भन्दा शरीरको हिसाबले म कसैलाई पनि हेरिबक्छु त्यस्तो खुलस्त रूपले प्रष्ट रूपले भन्ने कोही पनि छैन। हामी त्यो पनि एकदम याद गर्नु। संसारलाई नै न म कुनै नयाँ धर्म फैलाउन आएको हुँ, न म कसैलाई जातको यो जातलाई म प्राथमिकता दिन्छु त्यो जातलाई दिन्न भन्न आएको हुँ। म त केवल ए मानव हो, तिमीहरू नै दैवका स्वरूपहरू हो, त्यसैले म त तिमीहरूलाई जहिले पनि सार्वजनिक रूपमा सम्बोधन गर्दा कहिले प्रेम स्वरूपहरू हो भन्छु, कहिले दिव्य आत्मा स्वरूपहरू हो भन्छु, त्यसरी सम्बोधन गर्छु। कारण तिमीहरू सबै नै ईश्वरका स्वरूपहरू हो, प्रेमका स्वरूपहरू हो। त्यसलाई बोध गर। त्यसलाई बोध गर्नको लागि सजिलो होस् भन्नको लागि मैले पनि यो शरीर धारण गरेँ हुँ, त्यति मात्र। त त्यो सत्यलाई क्रमशः म आफैले पनि राजेन भाउ बिस्तारै बोध गर्दै गएर उ गर्दा होइन भने त त्यो बेलामा त कस्तो आश्चर्य लाग्छ। अनि मैले अब के लाग्यो त मलाई भन्नु होला भनेदेखि मैले तपाईँलाई बारम्बार अनुरोध गरिरहेको थिएँ, गरेको छु कि बाबु यो मेरै लागि नै मैले देखे तापनि मैले सुने तापनि मलाई नै आफैलाई पत्यार लाग्न गाह्रो हुन्थ्यो, तर यथार्थ घटना छ भनेपछि भगवान् भने त्यो रहेछ। किनकि सांसारिक हिसाबबाट हेर्नुपर्दा जस्तो अब हजुरलाई भनौँ न, यो 1976-77तिरको कुरा होला बाबु, मलाई एउटा उसबाट, किनकि त्यो बेलामा म अब कुन हिसाबले तपाईँलाई यो बताउँदैछु त भन्दाखेरि म जागिरे थिएँ। म 1975मा बाबाकोमा पुगेँ, त्यसको 1-2 वर्षपछि फेरि जाँदाखेरिको यो भएको हुनाले त्यो अवस्थाको र त्यो अवस्था फेरि कस्तो छ हामी नेपालीहरूको लागि त झन् एक प्रकारले भन्ने हो भने त्यो अरू अहिले म साई बाबा मान्छु भन्ने मान्छेलाई पनि पत्याउन गाह्रो पर्छ।
ए सुरुकै अवस्थाको। ए
अर्थात् त्यस बखतमा त्यहाँ रातिको बिहानदेखि बेलुकासम्मको जुन सेक्युरिटी भन्छौँ नि अहिले हामी, त्यो सेक्युरिटीको ड्युटी सबै नेपालीहरू जिम्मा, सबै टोटल्ली।
सुरक्षा
ल सोच्नुहोस्, त्यही त म बताउँदैछु त तपाईँलाई, म आफै अकल्पनीयमा भन्दैछु नि त है, कस्तो कस्तो मौका दिया होला भगवान्ले।
कारण चाहिँ
त्यो भगवान्ले मौका दिइबक्सेको क्या, किनकि अहिले तपाईँले कारण भनेर सोध्नुभयो, म एउटै कुरो मात्रै कारण बताउन सक्छु। त्यो के त भन्दा भगवान् बाबाले त्यो पनि म आफैले भएको हुनाले कारण भने हुनाले म अझ माथिल्लो उसमा चाहिँ गएर बताएन भन्ने आयो भगवान्बाट प्रेरणा मलाई क्या। मैले एकपटक यो भने पनि छु, तर तपाईँको उसमा सार्वजनिक रूपमा गएको छैन जस्तो लाग्छ। एकपटक त्यही साइकुल, त्यो चाहिँ साइकुल हो नि त हल बनिसकेपछिको कुरा है, धेरै पछिको कुरा है, किनभने उहाँहरूको सवारी पनि धेरै पछि नै भयो। म यहाँ आएर के गरौँ बाबा, मलाई त हजुरले मैले गरेकै त्यही, त्यो पनि फेरि मैले इन्टरभ्यूमा पनि होइन, साक्षात्कारमा पनि होइन, दर्शन गरिसकेपछि बाबा त्यो इन्टरभ्यू रुमभित्र प्रवेश गरिसकेपछि मलाई त्यो भाव दिनुभयो। हेर्नुहोस्, म यत्रो वर्षदेखि बाबाले मलाई यहाँ ल्याउनु भयो, ल ठिक छ, मैले आफ्नो बानी व्यवहार सुधार्न सकेँ, मलाई मेरो परिवारको लागि मैले केही योगदान गर्न सकेँ सांसारिक हिसाबबाट, त्योभन्दा बाहेक त मैले नेपाली समाजलाई के योगदान दिएँ त केही पनि छैन भने यहाँ त राजा रानीको सवारी भइदियो भनेदेखि त बाबा हजुरले यत्रो विधि यो फ्रीमा सारा नेपालकै जनसङ्ख्याभन्दा बढीलाई खानेपानी खुवाइदिइबक्सेको छ, त्यही एउटा मात्रै नेपाली समाजले पायो भने कत्रो कल्याण हुन्थ्यो। किनकि राजा रानी त हाम्रो मालिक हुन्, त्यो बेलामा त हेर्नु उहाँहरूको त्यस्तो उ थियो, मान्यता पनि थियो, हामी भगवान्कै रूपमा उहाँहरूलाई मान्थ्यौँ र सारा जनताले पनि मान्दथे। र म त अझ अहिले तपाईँको के भन्छ नि सार्वजनिक रूपबाट मैले आफूले स्वाध्याय गरे अनुसारको, किनकि देश विदेश पनि देख्न पाएँ, अलिअलि इन्ट्रेस्ट पनि राख्ने भएको हुनाले त्यस्तो इज्जत, त्यस्तो मान्यता, त्यस्तो श्रद्धा कुनै राष्ट्राध्यक्षले पनि पाउन सक्दैन, पाएको छैन। हेर्नुहोस्, किनकि मैले देख्न पाएँ नि, घुम्न पाएँ। अहिलेको त झन् कुरै नगरौँ, किन भन्नुहोस् ल भने तपाईँ हामी देख्दैछौँ नि, ट्रम्पको हालत पनि देखिरहेका छौँ, मोदीलाई त्यहाँ लोकसभामा मान्छेले कति किसिमको आक्षेप लगाएर चाहिँ लाइभमै गरेको फेरि कति अहिले सुविधा छ हेर्नुहोस्। त्यही कारणले पनि होला, पहिला थिएन, अहिले लाइभको व्यवस्था छ नि त। अहिले त रुचि हुनेले चाहिँ के के भने, के के गरे, को कोले के के गरे भन्ने सारा सब प्रश्न छ नि त। होइन भने हामीले कहाँबाट जान्ने भने त्यस्तो मान्यता, त्यस्तो आस्था, त्यस्तो सद्भाव, त्यस्तो सबैको देशकै मालिकको रूपमा होइन स्थापित भएको हुनाले होला मलाई त्यो पनि दिने भगवानै हो। म त्यो पनि मलाई कुनै उहाँको होइन है बाबा, उहाँहरूको सवारी चल्यो भने त यहाँ कमसेकम यत्रो विशिष्ट अस्पताल एउटा मात्रै होइन, दुई दुईवटा फ्रीमा, एउटा पर्चा समेत पनि बनाउनलाई पैसा चाहिँदैन भनेपछि त्यहाँ झन् एडमिसन भइसकेपछि त खानादेखि लिएर औषधि, बाहिर औषधि किन आउँदैन, कस्तो आश्चर्य छ हेर्नुहोस् त, सबै कुरा फ्री भनेपछि ओहो। त्यस्तै शिक्षामा हेर्नुहोस्, अब प्राइमरी लेभलदेखि लिएर पिएचडी लेभलसम्म यीमध्ये एउटै मात्रै हामी नेपाली जनताले पाएको खण्डमा कत्रो कल्याण हुन्थ्यो बाबा, धेरै सवारी हुनु पर्यो। म प्रार्थना गर्छु भन्दा भगवान् बाबाले यसरी मिलाइदिइबक्स्यो कि म त छोटकरीमा यही भन्छु कि राजन बाबु साँच्चै भन्नुपर्दाखेरि जुन बाबाले मर्जी हुन्छ नि त्यो यति सत्य वाणी छ कि त्यो कुन त भन्नु होला भने if you take one step I will take you 10 steps, if you reach 10 steps I will take you 100 steps भनिबक्सिन्छ नि, त्यो एकदम सत्य वाणी रहेछ। किन भन्दा अब कोही थिएन, केही थिएन, अब भने मैले त्यस किसिमसँग गरिकन हामी सबैजनाले चाहिँ सवारी समेत चलाउन सफल भयौँ है। आखिर भनेपछि भगवान्को कत्रो उच्च तल हेरेपछि भने हामीले सही कुराको प्रार्थना गऱ्यौँ भनेदेखि त भगवान्ले त एकदम मजाले गरिदिइबक्छ रहेछ। मेरो लागि प्रत्यक्ष अनुभव छ। त यही सिलसिलामा अब एउटा इन्टरभ्यूमा भगवान् बाबाले के मर्जी भयो भने नेपाल जस्तो पवित्र भूमि संसारमा कहीँ पनि छैन। हेर्नुहोस्, सबैलाई सम्झाइबक्छु, अरू विदेशीहरूलाई सम्झाइबक्छु। त्यति मात्र होइन, त्यतिखेर हेर्नु त्यसले भगवान् त फेरि के रहेछ भने सायद भगवान् मनुष्य भएर आएपछि रामको पालामा पनि त्यही रहेछ, कृष्णको पालामा पनि त्यही रहेछ। उहाँ त हामीलाई उद्धार गर्नको लागि बाटो देखाइदिने, आफै उदाहरण बनिदिने, तर गर्ने नगर्ने हाम्रो हातमा रहेछ। हेरिबक्सोस्। अझ म त के भन्छु भने मैले हजुरलाई भने नि, म त यसो विचार गर्दै जान्छु, अहिले अनुभूति गर्दै जाँदा त भगवान्ले भन्नु नै पनि भएको छ र त्यो कुरो देखाइ पनि दिनुभएको छ। त त्यो बेलासम्म त्यहाँ कस्तो रहेछ त पद्धति भन्नुहोला भने मिलिट्री र पुलिसको त के कुरा, तपाईँ हामी सर्वसाधारण पनि दर्शन गर्न जाँदा खाकी रङको ड्रेस लगाएर त्यो गेटभित्र प्रवेश गर्न नपाइने। ल हेर्नुहोस्, अब फेरि डिसिप्लिन त्यति त्यो बेलासम्म भगवान् बाबाले त एक एक तपाईँको हामी लिन चाहनेको लागि के भन्छ नि त्यसलाई भन्छ नि ओपन आईबाट देखिने गरी अथवा सर्फेसियल लेभलबाटै सबै कुरो देखाइदिएको छ, बस देखाइदिएको छ क्या।
पारदर्शी
फेरि भन्नुहोस् है, यहाँ आउँदा चाहिँ खाकी रङको लुगा लगाएर प्रवेश गर्न पाइँदैन, त्यो थियो। त्यो बेलाको कुरा म तपाईँलाई बताउँदैछु हेर्नुहोस्। र बालुवामा चाहिँ अब कस्तो भने रमाइलो हेर्नुहोस्। अब त्यहाँ भगवान्ले अवसर दिएको भन्छु म त्यहाँ। त्यो त अब हामी जाने गएपछि आफूले पनि त्यो अभिरुचि राख्नु पर्दो रहेछ हेर्नुहोस्, त्यो चाहिँ होइन। अब त्यतिखेर म जाँदा हामीले पनि सेवा गर्न पाउने भने मतलब त्यो अहिले त प्रशस्त भएर होला मान्छेहरू अब फेरि होइन, त्यो स्कार्फ लगाएका सेवा दलहरूभन्दा बाहेक तपाईँ हामीले केही पनि गर्न पाउँदैनौँ त्यहाँ, किनभने उनीहरूलाई नै प्रशस्त भएर होला अब त्यो भन्छु म है। त्यो चाहिँ म जान्दिनँ अब किन त्यसमा म गएको थिएँ, तर मैले आफूले पाएको अवसरको मात्रै कुरा गरेको है। बैलगाडाबाट त्यो चित्रावतीबाट हेर्नुहोस् बालुवाहरू ओसार्ने। अनि एक दिन मलाई कस्तो उलायो भने अब हामी त यसो दसमाध्य गर्न जाने, आफैलाई त्यो भगवान्ले दिएको अभिरुचि लाग्यो क्या, यो बैलगाडाबाट ल्याएका बेलुका बेलुका साँझमा जहिले पनि गाडाका गाडा आउँछ भा, यो बालुवा कहाँ जान्छ, यो बालुवा एकचोटि हेर्नु पर्यो अब भन्ने आयो वनमा हेर्नुहोस् है। अनि गएको त ल भोलिपल्ट बिहान उयो आफू त गएर थप थप बसिन्थ्यो मात्रै, उयो जस्तो यहाँ आएर मान्छे भजनमा आउँछ नि, हाम्रो त त्यो क्या। एक साँच्चै भन्नुहुन्छ भनेदेखि म चाहिँ के भन्छु भने फ्रेङ्कली मैले भन्नुपर्दाखेरि चाहिँ हामीले बाबालाई खालि बाबा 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 मात्रै भन्यौँ, यो ल्याऊ यो ल्याऊ यो ल्याऊ यो चाहियो यो चाहियो यो चाहियो मात्रै भन्यौँ। अनि पुगेन भनेदेखि आफूले भनेको कुरो पुगेन भने म छोडिदिएँ मैले साई बाबालाई, म फलाना ठाउँतिर लागेँ, म यता लागेँ, म उता लागेँ भन्ने खालको मात्रै भयौँ हामी के। हेर्नुहोस् भने त्यो एउटा ए के हो यो भन्ने पनि अभिरुचि पनि राख्नेपट्टि हामी सोचेनौँ हेर्नुहोस्। अनि त्यहाँ गएपछि मैले जसले त्यो गर्थे त्यो मेरो भाग्य सौभाग्य, मैले पनि हामीले पनि आएर केही सेवा गर्नु पाइन्छ त यहाँ, मलाई त्यस्तो लाग्यो। किनभने आहा आएर खालि थप थप बसिँदो मात्रै रहेछ, यत्रो मिहिनेत हुँदो रहेछ, बेलुका त त्यहाँ आयो भोलिपल्ट दर्शनको लागि तपाईँको त्यो साह्रो त्यो सबै बालुवा मिलाउने ओर्ने ओर्ने सबै मिलाएको हुँदो रहेछ, बलाइजामा बजाए जस्तो भोलिपल्ट बस्दाखेरि त आनन्द आउने हेर्नुहोस् गएर है। अन्त भगवान्ले त्यो चरण आहा अहिले पनि तपाईँ त्यो फेरि कस्तो छ हेर्नुहोस्, अचम्म अर्को कुरा, यसले कत्रो ठुलो हामीलाई सौभाग्य दिएको छ भगवान्ले हेर्नुहोस् त। ती सबै कुराको अहिले पनि मान्छेले दर्शन गर्ने अवसर छोडिदिएर गएको छ भगवान्ले। भगवान् बाबाले तपाईँको त्यो थप्प थप्प त्यो बालुवामा उ गर्दाखेरि भगवान्को त्यो चरणको ऊ समेत अहिले पनि तपाईँ हामी दर्शन गर्न पाउँछौँ यो यही मोबाइल मार्फत पनि हेर्नुहोस्। भने हरेक कुरा मैले भन्न खोजेको कि लाइफको अर्थ के भन्नुहोस् न, चाहे जतिसुकै बेलाको होस् न, तपाईँ अहिले त्यो कुरा ठ्याक्क पाउनु भने त्यो लाइफ भएन र।
मजाले।
अब त्यो फेरि भगवान् बाबाले बेला बेलामा के भनेर सम्झाइबक्सा छ, हामीले त्यो पनि याद गर्नुपर्छ हेर्नुहोस्। यस्तो तिमीले रामको पालको देख्न पाएको छौ, कृष्णको पालको देख्न पाएको छौ, मैले नै तिमीहरूलाई देखाउँछु भने विद्यार्थीहरूलाई कहिले रामको स्वयम्वरको औँठी देखाए दर्शन गराइदिइबक्सा छ, कहिले कौस्तुभ मणि। अनि त्यो पक्षलाई हामी किन नहेर्दैनौँ, किन वास्ता गर्दैनौँ, कसको तागत छ यो संसारमा त्यो गर्नलाई? त्यति मात्रै होइन, त्यसपछि फेरि भगवान्ले के भनिदिनुहुन्छ त हेर्नुहोस्, यो चाहिँ हेर है त्यो युगै फरक छ, त्यो युगबाट मैले त तिमीहरू एककेटा हो, ईश्वर भनेको सबै थोक हो भन्ने एउटा लिनेको लागि बुझ्न चाहनेको लागि बुझ अवसर देखाइदिए मात्रै हो नि, मैले त फेरि उहीँ पुर्याइदिनुपर्छ नि भनेर फेरि हेर्नु त्यो युग युग अनुसारको। त्यसैले भगवान्ले भनिबक्सिन्छ नि बेला बेलामा, म यहाँ कसैलाई पनि हस्तक्षेप गर्न आएको होइन, म त उल्टो सबैलाई सघाइदिन आएको, त्यसैले कसैले फिक्री मान्नु पर्दैन। त्यही सिलसिलामा त्यहाँ कस्तो देखेँ त मैले भन्नु होला भनेदेखि त्यो पनि उहाँकै कृपा हो। होइन भने हामी चाहिँ गयो फुत्त गयो, त्यसमा अब जन्म त जागिरे मान्छे, साँच्चै म आफै स्वीकार गर्छु।
यसमा जस्तो बुवाको यो यी कुराहरूमा चाहिँ मैले भर्खरै पाएको एउटा अनुभूति, जस्तो अनलाइनमै गुगलमा चाहिँ डाक्टर हिस्लप र बाबासँग भएको जुन डाक्टर हिस्लप चाहिँ यति विधि प्रश्नहरू राख्नुभएको रहेछ भगवान् बाबासँग, र उहाँले दिएका ती उत्तरहरू, भगवान्ले दिनुभएको ती उत्तरहरू हजुरहरू कोही दर्शकहरूले इच्छुक हुनुहुन्छ, कोही वेदान्तमा, भक्तिमा, यो अवतारको बारेमा र समग्र आफ्नो जीवनको जिज्ञासाको बारेमा कसैलाई पढ्ने इच्छा छ भने चाहिँ डाक्टर हिस्लप र भगवान बाबासँग भएको वार्तालापको पुस्तक मसँग पनि छ, PDF म पनि त्यो राखिदिन्छु र यदिहरूले त्यो भित्र जान अभिरुचि राख्नुहुन्छ भने त्यो पनि उपलब्ध रहेछ। त्यसमा हजुरहरूको बुद्धि क्षमता कति छ भनेर पनि त्यो भगवान्ले भनेका कुराहरूलाई पनि तपाईँहरूले हेर्दा झसङ्ग हुने खालको एउटा चमत्कार भन्दा पनि परको कुराहरू पनि उहाँले कति सजिलो तरिकाले हजुरहरू वेदान्त भक्ति जे जे भन्नुहुन्छ त्यो गाँठो फुकाउने काम चाहिँ गरिदिनु भएको रहेछ। यसमा मैले बुवा कुरा काटेँ, अब हजुरको।
कुरा काट्नु होइन, तपाईँले एकदम चाहिने कुरा भन्नुभयो, अझ प्लस तपाईँले मलाई त्यो अवसर दिनुभयो।
हजुर
किन भन्नु होला भने मेरो फर्स्ट इन्टरभ्यूमै हेर्नुहोस् आश्चर्यको कुरा, भने त झन् तपाईँले मलाई अवसर दिनुभयो, यो पनि बताइदियो भने होला भगवान्ले सायद। जबकि म भगवान् बाबा मैले तपाईँलाई बताइहालेँ नि, एउटा फोटोको उसमा ओहो भनेर पुगेका व्यक्ति, बाबाको बारेमा केही थाहा पनि छैन, एउटा उत्सुकता मात्रै लिएर पुगेका व्यक्ति होइन, कुनै पनि प्रकारको ऊ छैन। तर त्यो प्रशान्ति निलयममा मलाई त्यो 2032 अथवा 1975 को कुरा हो यो, बाबाको 50th बर्थडेमा हेर्नुहोस्, त्यही बालुवामा दर्शन गर्ने र सेड भन्नुहुन्छ भने जम्मा दुई चारवटा भन्दा सेड थिएन। अहिलेको जुन कुमार मन्दिर छ नि, कुमारको मन्दिर, त्यहाँ एउटा सेड थियो।
हजुर
ल हेर्नुहोस्, त्यो बखतमा डाक्टर हिस्लपको साथमा मैले इन्टरभ्यू पाएको हेर्नुहोस्।
ए
र अनि भगवान् बाबाले के गरिबक्स्यो त, त्यो बरन्डा थियो, अरू केही पनि थिएन त्यहाँ है। त्यो इन्टरभ्यू रुमको अगाडि बरन्डामा सबैलाई लहरे राखिबक्स्यो भगवान् बाबाले। अनि what do you want भनिबक्स्यो र हिस्लपलाई स्वाट यसरी यसरी रित्तो उसले यसो गरेको मात्रै देख्छु म, स्वाट चाहिँ चेन कसैलाई के कसैलाई के कसैलाई के फालिबक्स्यो। हवार्ड मर्फेट पनि थिए हेर्नुहोस्, म्यान अफ मिराकल लेखेर चाहिँ सारा पश्चिमालीहरूलाई उ गर्ने हगि। त्यस्ता विभूतिहरू, म विभूति भन्छु उहाँहरूलाई, को मैले दर्शन त्यति बेला गर्न पाएँ। र मैले भगवान् बाबासँग मेन्टली नै त्यो जे मैले भने त्यो अहिले पनि म बडा आनन्द आउँछ मलाई क्या। मैले भने बाबा मसँग त्यो सक्षमता छैन, क्षमता पनि छैन, म सम्हालेर राख्न पनि सक्छु कि सक्दिनँ थाहा छैन, भोलि पर्सि मलाई उल्टो टेन्सन हुन्छ, त्यसले मलाई केही चाहिँदैन है भगवान्, त्यस्तो कुनै पनि वस्तु नदिबक्सियोस् मलाई, म राख्न सक्दिनँ, म त्यो लायकको छैन, मलाई त यस्तो दिइबक्सियोस् हजुरले। अब त्यो पनि मलाई भगवान्को कृपाले भन्न आएको हेर्नुहोस्, त्यो होइन भने मलाई त्यो कहाँबाट आयो मलाई थाहा छैन है, कसैले खोज्न नसक्ने हजुर बाहेक मलाई त्यस्तो दिइबक्सियोस् बाबा, म त्यसैबाट आनन्द पाउँ भनेको नभन्दै अहिले मलाई भगवान्ले हेर्नुहोस् त्यही आनन्द दिइराखिबक्सेको छु। भने यस्तो भगवान् हो मैले भन्न खोजेको के तपाईँले हिस्लपको कुरा गर्नु। अनि हिस्लपको बाबाले जहिले पनि त्यहाँ दर्शनपछि बिहान बिहान चाहिँ तपाईँको स्टडी सर्कल भन्थे, उनीहरूको लेक्चर हुन्थ्यो। अनि हिस्लपको लेक्चर मैले धेरै पटक सुन्न पाएँ बाबु। अनि एकपटकको म तपाईँलाई सुनाउँछु, हुन त किताबै भएछ तर उहाँको बुकैबाट मैले सुने हुनाले आमा यस्तो पनि भन्नु मलाई आफैलाई आश्चर्य लाग्यो क्या। एकचोटि म बाबाले मलाई लिएर जानुभयो, बाबा जहिले पनि पछाडि बसिबक्सिन्छ, मलाई अगाडि राखिबक्सेको थियो। अनि बाबाले बोलाइबक्स्यो, बोलाएर मैले यसो पछाडि हेर्छु, बाबालाई त मलाई त थाहा थिएन, पछि बाबाले नै भनेपछि मैले थाहा पाएँ है। त्यो त एकदम सुने अनुसारको त मैले डार्क ब्लू त्यो कृष्णको जस्तो चाहिँ मुहारको मैले दर्शन बाबाले दिनुभयो र म बडो आश्चर्य माने। अनि बाबाले चाहिँ मलाई 81 त्यति बेला केही पनि भन्नु भएन, तर 81 एउटा समारोहमा चाहिँ हिस्लप तिमीले त्यो कारमा चाहिँ मलाई जुन देख्न पाएको थियो उ गरेको थियो त्यो चित्रण चाहिँ सबैलाई बताइदेऊ, वर्णन गरिदेऊ भनेर भन्नुभयो र मैले बताएँ। त्यो त स्वयं कृष्णको दर्शन मलाई दिइबक्सेको रहेछ। उहाँले किताबमै लेख्नु भएको छ, तपाईँले अहिले भन्नुभएको हुनाले मैले उ गरेको र उहाँकै मुखारबिन्दबाट पनि मैले सुन्न पाएको छु। अब योभन्दा बढी हामीले के लिन चाहने हो भने सोच्नुहोस् त। जबकि त्यो डाक्टर हिस्लप आफै नै त्यस्ता विद्वान हुनुहुँदो रहेछ। फेरि अर्को उहाँको ब्याकग्राउन्ड हेर्नुहोस्, उहाँले बताए अनुसारको म तपाईँलाई फेरि भन्छु, उहाँलाई पनि उहाँ चाहिँ यो हाम्रो हल्यान्डमा थियो उहाँको महर्षि योगीको
भावातीत ध्यान
भावती ध्यानको एकदम पुरा उहाँ चाहिँ के भन्छ अब त्यो कामसाम गर्ने सिलसिलामा ऋषिकेशमा जग्गा खोज्न गएको
लेख्नु भएको छ, सबै लेख्नु भएको छ।
व्यक्ति, त्यो पनि तपाईँले उ गर्नुभयो होला। उहाँले आफूले लेक्चरमा अहिले अलिकति मैले सम्झेको हुनाले तपाईँलाई बताएको त्यो व्यक्ति हुँ म। तर मैले ऋषिकेशमा बाबाको त्यो साइनबोर्ड देखेर आकर्षित भएर म पुट्टपर्ती फर्स्ट टाइम पुगेको मान्छे हुँ म।
विपश्यना ध्यानको त्यत्रो अभ्यासी मान्छे उहाँ रेम्पोचेसँग बसेर ध्यान गर्दाखेरि पनि उहाँ त्यत्रो अभ्यासी मान्छे, उहाँलाई त्यो ध्यान पनि गर्नुभयो, उहाँ भावातीत ध्यान पनि गर्नुभयो, तर उहाँलाई भित्र आनन्द र प्रेम कहीँ पनि प्राप्त भएन, जुन शान्ति चाहिँ भगवान् बाबासँग आएर प्राप्त गरे भनेर उल्लेख गर्नुभएको छ।
अर्को तपाईँले फेरि मलाई थपिदिनु भयो अहिले। हेर्नु, त्यसले हामी त भगवान्ले त हामीलाई त चाहने हो भने सबै देखाइदिएर जानुभएको छ बाबु। यही विपश्यनाको कुरा निकाल्नुभयो, म पनि गएँ फेरि विपश्यनामा पनि म गएँ, बुढानीलकण्ठमा भगवान्ले पुर्याउनु भयो त्यहाँ 10 दिन है। गोयनकाजी जसले विपश्यना गराउनुहुन्छ, तपाईँ जानुभएको छ कि छैन?
म गएको छैन।
एकचोटि जानुहोस्, अवश्य जानुपर्छ, बरु म पनि जाने भए जान्छु है।
हजुर
त्यो बुढानीलकण्ठमा पुगेको त 3 चोटि।
हजुर
अब हेर्नु पटक पटक होला, अब हामी त तपाईँलाई थाहै छ नि कहीँ सधैँ जान सक्छौँ र है। अनि हरेक कुराको त्यहाँ कुनै पनि किसिमको मैले पब्लिसिटी पनि देखिनँ, प्रोपोगन्डा पनि देखिनँ है, यस्तो उस्तो भन्ने पनि देखिनँ। हेर्नुहोस्, उस्तो कोही न कोही कोही न कोही माध्यमबाट मात्रै जानकारी हुने क्या। त्यहाँ दर्शन गर्न बसेको थिएँ म, हेर्नुहोस्, अब मलाई त विपश्यनामा त मैले भाग नलिने त मैले चिन्ने कुरो आएन, पछि पो चिन्छु है।
हो हो
सत्यनारायण गोयनका त ल उहाँको श्रीमतीको साथमा इन्टरभ्यूमा स्वाट्ट स्वाट्ट जानुहुन्छ भए 3 पटक मैले उहाँकोलाई त्यहाँ दर्शन पाइसकेँ।
ए
तेस्रो पटकमा एउटा विदेशीले त्यो पनि हेर्नु दर्शन गर्न बसेको छु, do you know him भनेर मलाई भने, हेर्नुहोस् म त याद चाहिँ गरेको छु मैले, उहाँ त्यो बेला बेलामा आएर बाबाले उहाँलाई इन्टरभ्यूमा लगायो भन्दा त ए उनको पनि विपश्यनाको यस्तो वर्ल्ड वाइड मेडिटेसन छ, यस्तो छ उस्तो छ भने सुने मैले। तर अह मलाई त्यो त्यसपछि फेरि भनौँ न त्यसमा कुनै के कु भन्ने कुरा मैले खोज तलास केही गरिनँ है। जब पछि म आफै बुढानीलकण्ठमा गएर विपश्यनामा भाग लिन्छु त गोयनकाजीको त आफ्नै त्यो क्यासेटको आधारमा यत्रो वर्ल्डमा चलिराखेको छ, त्यो व्यक्ति बाबाको दर्शन गर्न जानुपर्ने आवश्यकता कतै छ र? हेर्नुहोस्, अब मलाई त्यहाँबाट झन् बढ्ता साँच्चै भन्नुहुन्छ भने भित्रदेखि नै अहिले तपाईँले भने हुनाले कुरामा कुरा आउँछ भने यही हो। हेर्नुहोस्, अर्को मलाई आश्चर्य र श्रद्धा यति विधि जाग्यो कि हे भगवान्, हामी पो उही उपबुजुर्ग भन्दा रहेछौँ त, यो म मान्छु, म योलाई मानेपछि अर्कोलाई मान्नु हुँदैन, यहाँ त्यहाँ भन्दा रहेछौँ त भने वर्ल्ड वाइड जसले विपश्यनाको त्यत्रो दिने व्यक्ति उहाँ 3 पटक भइसक्यो मैले उहाँको दर्शन पाएको, यस्तो व्यक्ति हुनुहुँदो रहेछ उहाँ त। ओहो, मैले त भगवान् बाबाको कुन कति जन्मको, हेर्नु मैले अहिले तपाईँलाई पर्सनली भनेको सत्य भन्दैछु म भित्रबाट। राजेन्द्र बाबु मलाई त कस्तो आयो भने त्यो देखिसकेपछि बुढानीलकण्ठमा जब विपश्यनामा भाग लिएर मैले उहाँलाई देखेँ कि कति जन्मको बाबाले भन्नु पनि भएको छ भन्नु चाहिँ, तर हामीलाई त अब त्यो आफ्नो जुन बिहानै तपाईँ सब कुरा उता भन्नुभएको थियो नि, इगो र प्राउडले हामीलाई चाहिँ त्यो दिँदैन क्या अघि। अहिले पनि हामी त्यसैसँग खेलिराखेका छौँ कि होइन भने त त्यो म आफू चाहिँ आफ्नो त भन्न सक्छु नि, मैले यो पाएको त अब त म त कस्तो कन्फर्म छु त भनेर भने कति जन्म जन्मको त्यो कमाइद्वारा मैले उपभोग गर्न पाइराखेको छु। यो मैले केही पनि गरेको छैन। म आफूलाई त त्यसमा झन् झन् बढ्ता विश्वस्त गराइराख्नु भएको छ भगवान् बाबाले, किनकि त्यस्ता त्यस्ता विभूतिहरूले दर्शन गर्न जाँदा रहेछन् भनेपछि त यो मैले आफूले प्रत्यक्ष अनुभूति गरे हुनाले तपाईँलाई भन्छु, सुन्ने मान्छेको लागि कसरी पत्यार होला र यो कुरा भन्नुहोस् त। तर प्रुफ छ तपाईँले फेरि बाबाको के छ त भन्दाखेरि तपाईँ घोत्लिनुभयो भनेदेखि सबै कुरा प्रुफ छ वर्ल्ड सेन्सबाट। हुन त भगवान्को लागि कहाँको के प्रुफ चाहिन्छ र, तर त्यो प्रुफ समेत पनि छोडिदिएर चाहिँ गइबक्स्यो खोज्नेको लागि भगवान् बाबाले।
प्रुफ खोज्नेलाई
हेर्नुभएको छ है, तपाईँले कुरा निकाल्नुभयो आयो। अब मैले चर्चा गर्न खोजेको कहाँ थियो त भन्नाले त्यो बालुवाको त्यो दर्शन गर्न गरेको बखतमा अब आफू त जागिरे मान्छे हेर्नुहोस्, अब जागिरेको अवस्थामा त अहिले जस्तो होइन, सांसारिक हिसाबबाट पनि खटिएको छुट्टी पाइन्थ्यो, अब त्यो पनि अहिलेको जस्तो होइन। अहिले अब हाम्रो देशमा बल्ल अलिकति त्यस किसिमको ऊ आउँछ कि भन्ने मैले देख्दैछु है। उयो मर्निङ सोच the day भन्छ नि, म बुढोले चाहिँ त्यो ठान्दछु। होइन भने त्यति बेला त्यति कडा थियो हेर्नुहोस्। त्यो मलाई त अब जिम्मेवारीको त्यो बेलाको मेरो नोकरीको जिम्मेवारीको कुरा गर्नुभयो भने सांसारिक हिसाबबाट भन्नुपर्दा इलाका छोड्न पनि मैले स्वीकृति लिनु पर्थ्यो यहाँ हेड अफिसबाट। मैले कति मैले भन्न खोजेको वर्ल्ड सेन्सबाट कति गाह्रो थियो, तर त्यति हुँदा हुँदै पनि मैले यो पाएँ भनेपछि अलिकति त मान्छेले आफूले पनि केही राख्नु पर्दो रहेछ क्या बाबु।
भनेपछि यो चाहिँ प्रायोरिटीको कुरा, जसरी हजुरले चाहिँ यो सबैभन्दा प्रायोरिटी दिनुभयो बुवा, जे कुरामा पनि भगवान् प्रायोरिटी दिँदाखेरि भगवान्लाई केन्द्रित गरेर गरे भएर नै हजुरले यो सबै चिज प्राप्त गर्नुभयो।
बिल्कुलै म त तपाईँले अलि भन्नुहुन्छ भनेदेखि प्रायोरिटीको कुरा गर्नुभयो, मैले वर्ल्डली सेन्सबाट भन्नुपर्दाखेरि तपाईँलाई अहिले भन्दाखेरि अब कसैले पत्याउने कुरो भएन, यो घर कसको भन्नु भने अब मैले भन्नुपर्दा त निरञ्जन पौडेलको, तर भगवान् बाबाले दिएको मलाई
त्यस्तो।
प्रष्ट म त्यो त्यो स्वीकार गर्छु। मैले बनाएको भनेर म छाती फुलाउँदिनँ। भगवान्ले मलाई अनुग्रह वर्षाइबक्सेको यही हो। हेर्नुहोस्, होइन, मैले तपाईँलाई एन्सर
होइन, बुझेँ बुवा, किनभने प्रायोरिटीको यो हजुरले कुरा गर्नुभयो भनेपछि त अब त्यो घटनामै जाउँ हामी, घटनाको कुरा।
अब त्यति बेलाको म घटनामा जाउँ अघि। अब हेर्नुहोस्।